हुटलमा अर्कै केटीसँग रात बिताएर घर फर्किएका भुपेन्द्रको होस उडेको छ। घर फर्किँदा भुन्टी घरमा कुरेर बसिरहेको देखेपछि भुन्टीलाई डिभोर्स गर्न भनेर तातिएर हिँडेका भुपेन्द्रको भने होस उडेको हो। बिचरा भुन्टीले यतिसम्म सङ्घर्ष गरेर सदाबहार उसैको खुसी चाहँदा चाहँदै पनि आज भुपेन्द्रले अरू कुनै केटीसँग हुटलमा गएर रात बिताएर आउँदा कति मन दुखेको होला। भुपेन्द्रलाई बारम्बार फोन गर्दा पनि फोन नउठाउने र लोकेसन पठा भन्दासम्म पनि लोकेसन नपठाएपछि भुपेन्द्रका दाइले यथार्थ कुरा भुन्टीलाई बताएर ल्याएको हुनुपर्छ र भुन्टी त्यो घरभित्र कुरेर बसिरहेको र बाहिरबाट भुपेन्द्रका दाजुले चुक्कु लगाइदिएको हुनसक्छ। किनभने भुन्टीले सधैँ भुपेन्द्रलाई नै माया गरिरहिन्। अहिले पनि भुन्टी आफ्नो माइती घरमा भुपेन्द्रकै यादमा टोलाएर बसिरहेकी थिइन्। तर भुपेन्द्रले गरेको हरकतहरूले भने भुपेन्द्रलाई माफ गर्न लायकका भने भुपेन्द्र होइनन्। तर गर्भवती भइसकेकी भुन्टी फर्केर नआउन पनि त सक्दैनथिन्। त्यही भएर होला सायद भुन्टी फर्केर आउन बाध्य बनेकी। र भुपेन्द्रको त्यो हरकत सुनेपछि त झन् भुन्टीलाई कतिखेरै घर फर्क्यौँ जस्तो पक्का पनि भयो। किनकि भुपेन्द्रले गरेका गल्तीहरूका सजाय भने अब भुन्टीले कुन तरिकाले दिने हुन् भन्ने कुरा थाहा छैन। र भुपेन्द्रका दाजु पनि आफूले भाइलाई कहिले सुधार्न नसकेको र अब भुन्टी नै पुनः फर्केर आउनुपर्छ, नत्र यो केटाले बिजनेस त डुबायो डुबायो आफू पनि डुब्छ भन्ने कुराको विश्वास गरेरै सायद यो गरेको हुनपर्छ। रातभरि होटलमा पराई केटीसँग रात बिताएर फर्केका भुपेन्द्र भन्छन्, भुपेन्द्र सोचिरहेका हुन्छन् कि अब यति राम्री केटी मेरो भाग्यमा लेखेको रहेछ र त्यो भुन्टी जस्तीलाई डिभोर्स दिन अब मलाई कुनै दुई मतै छैन, कुनै पनि हालतमा अब म भुन्टीलाई डिभोर्स दिन्छु भन्दै घर फर्किँदै थिए। गाडीमा केही समय अगाडि बढिसकेपछि त्यो केटीलाई आफ्नो घरको अगाडि अर्थात् उसको घरको अगाडि छोडेर भुपेन्द्र हुइकेर आफ्नो घरतर्फ लागेका हुन्। घरमा पुग्दा सारा अब डराउँदै सारा दाइ र भाइसँग कुरा गर्छु र यो केटीलाई कसरी ल्याउने र भुन्टीलाई कसरी डिभोर्स दिने भन्ने बारे सोच्दै थिए। तर सोच्न पाउँदा नपाउँदै ढोका खोलेर भित्र हेर्दा भुन्टी देखेपछि भुपेन्द्रको होस उडेको हो। अब के साँच्चीकै भुन्टी फर्केर गएकै हुन् त?